स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ यो खेलकुद र यो छैटौँ चौकुनेमा छैटौँ रनिङ सिल्ड राष्ट्रपति रनिङ सिल्ड खेलकुद भइरहेको छ। हामीलाई यो म यस वडाको वडा अध्यक्षको हैसियतले धेरै आभारी छु र विभिन्न विद्यालयबाट तपाईँहरू पाल्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ, शिक्षकवर्गहरू पनि आउनु भएको छ र यो खेललाई यो छनौट कार्यक्रममा निष्पक्ष र राम्रोसित गर्नुहुनेछ भन्ने कुरा राख्न चाहेँ। र विद्यार्थी भाइ बहिनीहरूले जुन आफ्नो अनुशासनमा रहेर यो खेलको मर्यादा हुन्छ र कायम गरेर तपाईँहरूले भोलिको फेरि जिल्ला स्तरीय खेलकुदमा समावेश हुनेछ र प्रतिस्पर्धामा राम्रोसित खेल खेल्नु हुनेछ भन्ने कुरा राख्थे। र त्यसै गरी भोलिको जिल्ला स्तरीय गुठीमा हुने खेलकुदमा तपाईँहरूले फेरि राम्रो खेल खेलेर एउटा चौकुनेको एउटा नाम राख्नुहुनेछ भन्ने कुरा राख्न चाहेँ। र विद्यार्थी भाइ बहिनी र यस आयोजक विद्यालय श्री जनजाति मावि पोखरालाई पनि धन्यवाद दिन चाहेँ। र यसै गरी सम्पूर्ण सबै विद्यालयहरूबाट र सबै विद्यार्थी, शिक्षकवर्ग, मित्र, राजनीतिक र अन्य कर्मचारी साथीहरूलाई पनि मैले शुभकामना दिँदै र यो आजको यो कार्यक्रम दुई दिने कार्यक्रम राम्रोसित भव्य सफल हुनेछ भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
व्यक्तित्वहरू प्रकाश विशी चौकुने 4, अर्जुन विक चौकुने 10, कमल विश्वकर्मा चौकुने 10, भीषण विशी चौकुने 4, नरेन्द्र बन्तला चौकुने 2, शिव माझी इन्द्रावती, हाम्रो जुन मोतियान कन्स्ट्रक्सनका चालक यो शिव माझीलाई यहाँ स्टेजमा आइदिन अनुरोध गर्दै मैले उहाँहरूलाई हाम्रो विद्यालयमा अरात रूपमा खटेर सहयोग गर्नका लागि उहाँहरूले जुन योगदान गर्नुभयो उहाँहरूको कदरका साथ हामीले एउटा सम्मान स्वरूप हामीले प्रमाणपत्र पनि प्रदान गर्ने भनेका छौँ। त्यो प्रमाणपत्र हामी पछि पठाउने र अहिले उहाँहरूलाई यहाँ आएर खादा लगाएर स्वागत गर्नका लागि र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसकारण उहाँहरू यहाँ उपस्थित भइदिन अनुरोध गर्दै मैले सो समयसम्म उहाँहरू यहाँ आउने बेलासम्मका लागि आफ्ना छोटा मिठा भनाइ राखिदिनका लागि समाजसेवी गजराज जोशीज्यूलाई आफ्ना शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।